लु, हाम्रो सुन्तला चाहिँ यो वर्ष निकै खानु पायो, धेरै नै लास्टै मजाले खाइयो। मेरो बुढाले फेरि मजाले राखिदिइरहनु भएको, नखाइ नखाइ चिसो भयो पानी आयो भनेर। यसरी चराले खाने हेर, त्यहाँ पनि खाएछ, त्यता पनि खाएर कुहिएर पनि यस्तो मिठो छैन नि। लु, ताजा ताजा फ्रेस टेके टेके मैले यहाँ फेरि सलाद छ क्या यहाँ। ल ल, वा मुनि मुनि नै रहेछ भित्रभित्र। पानी आउनु लाग्यो। लु, युरोपको सुन्तला। कत्रो कत्रो छ त यहाँभित्र। ल, कति ठुलो। अय्या, टिप्छु पनि म आज। लु। यस्तो दामी। कुखुरा कराउँदैछ। फ्रेस खानुपर्छ। यता फेरि यहाँ आमामामामा, यहाँ अमिलो फेरि कसले खाइ फल्या छ, लास्ट फल्ने क्या। कुनै यत्रो छ, कुनै फेरि आमा यहाँ कत्रो भोगटे जत्रै छ, भोगटे जत्रै। पाकेको टिप्नु पायो भने त। खै आमा, यहाँनिर झन् कत्रो। वा, यो पो दामी हुन्छ त। कति फलेको त फल्न नि। ल, my gosh, ल चक्कै भएको छ। पानी आउन खोज्छ, घाम लाग्न खोज्छ, के हो के हो। बापै नि, म त दङ्गै परेँ। यसरी फल्ने के, लास्टै फल्ने हो भने। यो पनि टिप्नु पर्यो। लु साथीहरू, यो पाकेर कस्तो राम्रो देखिने के कलर त। यसले अलि डिस्टर्ब गर्यो। आमामामा, कस्तो राम्रो कलर हुने रहेछ झन् बढी पाकेपछि त। झारू खालिरहेको म यहाँ। लु, यहाँ चाहिँ पानी धेरै आएर यो वर्ष चाहिँ हाम्रो तरकारी त्यति छैन भनेर भन्नु पर्यो। यत्रो पो फल्दैछ त ब्रोकाउली त। ल, यस्तो पानी आएर आएर नेपाल जान अगाडि रोपेर गएको ब्रोकाउली मैले यत्रो हुँदैछ। यहाँ चाहिँ मेरो बुढाले लसुनहरू पुरा रोप्नु भएछ, अनि साग छर्नु भएको रहेछ क्या। यो पनि हो है ब्रोकाउली चाहिँ।
ल, त्यो उतापट्टि फेरि के गरिरहेको रहेछ कि डिस्टर्ब भयो। यहाँ यस्तो एकैचोटि रोपेको ब्रोकौलीहरू। लसुन चाहिँ कस्तो दामी मोटो मोटो भएछ। ल, यो चाहिँ अलिक ठुलो भएछ। यस्तो पो छ त, घाँसै घाँस छ यहाँ। अस्ति मैले अलिअलि मिलाइदिएको, त्यति नै हो। यस्तो छ। सागहरू त त्यति छैन हौ यो पालि त, यस्तो भइसकेछ साग पनि फेरि कुनै त। त्यहाँ पुरा सफा गर्नु भएर गर्नुभएछ। यो चाहिँ प्याज हो। यहाँ धनियाँ पनि छ फेरि अलिअलि। यहाँ चाहिँ प्याज थियो, इस्कुसहरू झरेर हेर यहाँ त उम्रिँदै रहेछ। प्याज सफा गर्नु बाँकी छ। यहाँ सलादहरू रहेछ, सलाद सार्नु भएछ, लास्ट काम गर्नुभएछ। हामी नहुने बेला अल्छी लाग्यो अरे, बोर भयो अरे। यहाँको इस्कुसको झ्याल सब फाल्नु भएछ। ओहो, ब्रोकौली यस्तरी नगर्नु है, केही नगर्नु भनेको त के को मान्नुहुन्थ्यो र, सब काम गर्नु भएर। पानी बेसी आएर यस्तो छ। त्यहाँ प्याज, आमामा। उफ, त्यहाँ पनि फेरि रुख टमाटर कस्तो राम्रो कलर हुने के, लास्टै राम्रो हुने कलर। इ पाकेर बेसी यस्तो भइसक्यो। अचार बनाउँछु भनेको मैले। यहाँ नि के छर्नु भएको रहेछ क्या, उम्रिँदैछ। हाम्रो तरकारी बारीको हालखबर यस्तो छ। बन्दा अब यो अहिले यस्तो छ, कत्रो कत्रो फल्छ फेरि हौ। यो प्याज त एउटै आधी केजी जस्तो फल्छ। काउली पनि के हो यो, बन्दै जस्तो लाग्यो। ल, पानी आउनु बाँकी छ। अन्डा पार्न बसेको रहेछ कुखुरा। जता हेऱ्यो इस्कुस छ, त्यही भएर सब हालिदिनु भएछ इस्कुस त। ए यो त पाक्छोइ पाक्छोइ नि छर्नु भएको रहेछ। उता त कस्तो दामी भएको छ साँच्ची, म देखाउँछु पाक्छोइ। यहाँ फेरि यस्तो छ। यहाँ पनि सुन्तला फलेको छ, यो अर्कोवाला ठुलोवाला धेरै छ नि। यो त फर्स्ट टाइम फलेको, लास्ट इयर एउटा फलेको थियो, योपालि त धेरै फल्यो। कत्रो ठुलो क्या। ल ए त्यहाँ लसुन यस्तो दामी बनाउनु भएको छ। यो बकुल्ला चाहिँ मैले रोपे हो। यो चाहिँ ए काम गर्नु धेरै बाँकी छ। यो चाहिँ बल्ल फुल खेलेछ, कस्तो राम्रो भयो। ए अम्बा त फेरि यस्तै भयो भने मिठो छ हौ अम्बा त। चिसो भएपछि अम्बा चाहिँ त्यति राम्रो नहुने हो क्या, वास्तवमा नहुने रहेछ। उतापट्टि फेरि आम्मामामामा त्यो के हो फेरि अमिलो। यो अम्बा त यति खाएन यति खाएन यति झरेर फेरि भुइँमा पनि नष्टै खायो नि। म यो खानुलाई टिपेको झरेछ। फल्न नि अलिअलि फले पो हुन्छ र त नि, अनि किन झरेर खेर जान्दैन र? थोरै फले पो हुन्छ र। आम्मामामामा लु ल पातै।
यसको त बोक्रा नि क्या मिठो हुँदो रहेछ फेरि। यो नि मेरो बुढाले रोप्नु भएको हामी नहुँदा। आमामामा, कस्तो राम्रो भएको छ तर लसुन। काम त यो चाहिँ मैले रोपेर गएको हो यो प्याज चाहिँ। कस्तो मिठो छ हौ, यस्तो भयो नि अम्बा। यहाँको चाहिँ हरियो रहेछ। लु नि साथीहरू, आजको भिडियो यति नै भन्नु पर्यो। हेर झरेर त्यहाँ यस्तो दामी बनाउनु भयो नि यो निङ्गालो कहाँबाट लिएर आएर सारेको, यस्तो राम्रो। मलाई यो चाहिँ लास्ट राम्रो लाग्यो। लु, आजको भ्लग भनेको थिएँ, मलाई त्यहाँ पाक्छोइ देखाउनु मन। कस्तो मिठो पो रहेछ त हौ नि साथीहरू। म त फेरि अर्को नि यो पनि टिपेर खाइदिनु ल। दामी छ मिठो। लु, आज मैले पनि अमृता सिसको डल्ले खुर्सानीको रेसिपीको अचार हेरेर मजाले पकाउँदैछु। कस्तो खाएर आउँदो रहेछ नि तर। फेरि हेरेको क्या मैले डल्लेको रेसिपी हेर्दै पकाउँदै। वा, अब यसलाई पेस्ट गर्छु मजाले, ग्राइन्ड गरेर राखिदिने हो। चराले खान्छ भनेर यस्तो हाल्नुभयो जस्तो लाग्यो मलाई। पाक्छोइ कस्तो राम्रो भएछ। लु नि साथीहरू, आजको भ्लगबाट बिदा हुन चाहन्छु। Thank you so much हजुरहरूलाई साथ सपोर्ट मायाको लागि एकदम आभारी छु। यस्तो राम्रो भएको के भिडियो लामो हुन्छ नि त फेरि। लु, thank you so much. Thanks for watching. Have a blessed day. Thank you so much, all of you. Bye.